Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई मेरो भ्लग्समा स्वागत छ। सो लगभग लगत्तै म 3-4 दिनपछि अपडेट भ्लग बनाउन गइरहेको छु। सो मैले अपडेट भ्लग पनि धेरै दिन भइसकेको थियो बनाउन पाइरहेको थिएन, किनभने आफ्नै काममा व्यस्तता भएको कारणले। सो आज चाहिँ अलिक फ्री टाइम पाएको छु। सो मैले चाहिँ अब अलिकति अपडेट भ्लग दिन गइरहेको छु। सो अपडेट भ्लग के छ भन्दाखेरि आज चाहिँ मेरो कमेन्टमा जहिले कमेन्ट आएको थियो, म यहाँ बुल्गेरिया कसरी आएँ, अनि त्यसपछि डकुमेन्टहरू के के चाहिन्छ, अनि त्यसपछि प्रोसेसिङ टाइम कति लाग्यो, खर्च कति लाग्यो, त्यसबारे जहिले मेरो कमेन्टमा आइरहेको थियो। सो सबै डिटेल मैले यसमा दिनेछु, मेरो डकुमेन्टहरू के के लाग्यो प्लस खर्च, टाइम, समय के के लाग्यो, सबै चिज मैले यसमा अपडेट दिनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला, मैले चाहिँ हजुरलाई चाहिँ डिटेलमा सबै चिज दिन्छु है त। सो गाइज, ल स्टार्ट गरौँ है त। सो म चाहिँ इन्टरभ्यू दिन लगभग मङ्सिर पुसतिर यस्तै गएको थिएँ काठमाडौँ इन्टरभ्यू दिन। सो हाम्रो काठमाडौँ पुरानो नमस्ते टावर साइडमा रहेको भवनमा भएको थियो इन्टरभ्यू। हामी लगभग 300-400 जना नेपाली थियौँ इन्टरभ्यू दिने। सो मेरो इन्टरभ्यू डेट रहेको थियो तेस्रो दिन, लगभग कति एक हप्ताको इन्टरभ्यू थियो, पहिलो दोस्रो तेस्रो गर्दै एक हप्ताको इन्टरभ्यू थियो। सो मेरो इन्टरभ्यू डेट रहेको थियो तेस्रो दिन। सो इन्टरभ्यू लगभग त्यो बेला चाहिँ मलाई याद छ, त्यो बेला चाहिँ हाम्रो नेपालमा चाहिँ बाढी पहिरो चाहिँ लास्टै आएको थियो, दाउन्नेहरू पनि भाँसिएको थियो। त्यही भएर हामी चाहिँ दाउन्ने नभएर हामी यता पाल्पा हुँदै पोखरा हुँदै काठमाडौँ फेरि मुगलिन आउँदै काठमाडौँ गएको थियो। त्यो दिन चाहिँ मलाई याद छ, डराई डराई भए पनि आफ्नो ज्यान रिस्कमा राखेर भए पनि म इन्टरभ्यू गएको थिएँ, इन्टरभ्यू दिन गएको थिएँ साथीहरू। सो त्यो बेला चाहिँ हाम्रो इन्टरभ्यू भएको थियो। अनि त्यसपछि इन्टरभ्यूको लगभग एक महिना डेढ महिनापछि हाम्रो रिजल्ट आयो। हाम्रो रिजल्ट ल म चाहिँ सेलेक्ट भएँ, मतलब मेरो चाहिँ इन्टरभ्यूमा पास भएँ भनेर एसएमएस आयो। त्यसपछि अब डकुमेन्टहरू अब सब्मिट गर्न पर्यो। सो डकुमेन्टहरू के के चाहिरहेको थियो भन्दाखेरि सबभन्दा सुरुमा त पासपोर्ट, हाम्रो पासपोर्ट चाहिन्छ। अनि त्यसपछि स्कुल सर्टिफिकेट, स्कुलको लगभग 10 क्लासको सर्टिफिकेट चाहिन्छ। सो त्यही मैले आफ्नो 10 क्लासको सर्टिफिकेट सब्मिट गरेँ। अनि त्यसपछि त्यस्तै एक महिना डेढ महिनामा पुलिस रिपोर्ट पनि मैले सब्मिट गरेँ। पुलिस रिपोर्ट सब्मिट गरेपछि वाडाबाट बर्थ भेरिफिकेसन सर्टिफिकेट भन्ने हुन्छ, त्यो चाहिँ बनाएँ। अनि त्यसपछि त्यो सब्मिट गरेँ। त्यसपछि एड्रेस भेरिफिकेसन सर्टिफिकेट सब्मिट गरेँ। दुइटै एकैचोटि बनाएर मैले चाहिँ सब्मिट गरेको थिएँ। अनि त्यसपछि हाम्रो लगभग टाइम अलिकति धेरै भएको हुनाले चाहिँ हाम्रो पहिलो बुझाएको पुलिस रिपोर्ट चाहिँ एक्सपायर भइसकेको थियो। सो फेरि बनाउनु परेको हुनाले चाहिँ फेरि पुलिस रिपोर्ट बनाएर फेरि सब्मिट गरियो। सो लाइक पुलिस रिपोर्टको खर्च चाहिँ कति थियो भन्दाखेरि मेरो है, अरूको त म भन्न सक्दैन, मेरो चाहिँ पुलिस रिपोर्टको खर्च चाहिँ 20,000 थियो। अनि त्यसपछि यिनी सबै डकुमेन्ट सब्मिट गरेपछि लगभग हाम्रो 2-3 महिनापछि हाम्रो वर्क पर्मिट आयो है। वर्क पर्मिट आएपछि हाम्रो मतलब वर्क पर्मिटको लागि चाहिँ हामीले डकुमेन्ट सब्मिट गऱ्यौँ त्यो मगाउनको लागि। अनि त्यसपछि 2-3 महिनापछि वर्क पर्मिट आयो। अनि त्यसपछि हाम्रो वर्क पर्मिट आइसकेपछि हाम्रो सबै लगभग लगभग डकुमेन्ट चाहिँ आधा जति हामी बुझाइसकेको थियौँ। सो डकुमेन्टहरू बुझाइसकेपछि हाम्रो चाहिँ अब दिल्ली, इन्डियाको दिल्ली इम्बेसीमा जानुपर्ने डेट आयो। सो चाहिँ हामी चाहिँ अब दिल्ली लगभग 3-4 दिन अगाडि नै म दिल्ली गएको थिएँ। अनि त्यसपछि दिल्ली गइयो। अनि त्यसपछि दिल्लीको होटलमा बस्नुपर्छ पहाडगञ्ज, किनभने सबै होटलहरू, धेरैजसो होटलहरू चाहिँ पहाडगञ्जमै छ। सो हामी चाहिँ त्यही बास बस्यौँ। त्यसपछि हामी लगभग एक दुई दिनको बासपछि हाम्रो इन्टरभ्यू डेट थियो। अनि त्यसपछि त्यहाँ गएर चाहिँ हामीले चाहिँ दिल्ली इम्बेसी लाइनमा गएर, दिल्लीको बुल्गेरियाको इम्बेसी लाइनमा गएर इन्टरभ्यू त्यहाँ दियौँ। सो हाम्रो चाहिँ त्यहाँ सोधेको क्वेसन चाहिँ नर्मल्ली थियो, धेरै हार्ड पनि थिएन, धेरै सजिलो, सजिलो त सजिलो, एकदमै सजिलो नै थियो, हार्ड त केही थिएन, एक जात थिएन। सो त्यहाँ सोधेको क्वेसनहरू चाहिँ के के थियो भन्दाखेरि What is your company name, what is your monthly salary, what is your name, अनि त्यसपछि तेरो कम्पनी कुन ठाउँमा रहेको छ, यति मात्रै सोधेको थियो, तिन चारवटा क्वेसन मात्रै। सो फ्याट फ्याट यति त सबले नि भनिदिन्छ, भन्न सक्छ, मतलब सबैले पनि भनिदिन्छ। सो यति सजिलो थियो हाम्रो। अनि त्यसपछि हाम्रो चाहिँ इम्बेसीमा चाहिँ फी चाहिँ कति थियो भन्दाखेरि 10,000 आइसी थियो है साथीहरू, नेपाली 16,000 थियो हामीले जाँदाखेरि इन्टरभ्यूमा दिनुपर्ने। सो हामीले दियो। अनि त्यसपछि त्यहाँ इन्टरभ्यू पनि फेस गरिसकेपछि लगभग अर्को दिन हामी लगभग ल घुमौँ न त भनेर यसो घुमियो। अनि त्यसपछि घुमेर अनि त्यसपछि अर्को दिन चाहिँ हामी नेपाल फर्कियो। अनि त्यसपछि नेपाल फर्कियो। अनि त्यसपछि अब भिसाको वेटिङमा हामी सबैजना थियौँ। अनि त्यसपछि भिसा लगभग हाम्रो एक महिनापछि भिसा आयो। अनि त्यसपछि भिसा आयो, अनि त्यसपछि छाप लाएर आयो। तर भिसा आएर पनि मन खुसी थिएन कि साथीहरू। किन थिएन भन्दाखेरि हाम्रो चाहिँ त्यो सरम नै रेडी भएको थिएन के, किनभने सरम नभइकन त हामी जान पाउँदैन। अनि त्यसपछि ल अब फ्लाइट पनि भइसकेछ, तर सरमै छैन कि मान्छेको। अनि त्यसपछि लगभग अब हामी फेरि दिल्ली जानु पऱ्यो। अनि त्यसपछि फेरि हामी दिल्ली गइयो। अनि त्यसपछि जस्तै कि अब हाम्रो बिहानको 7 बजे फ्लाइट छ, 1 घन्टा अगाडि बल्ल हाम्रो सरम आयो साथीहरू। अनि त्यसपछि गइयो, चाँडचाँडै गइयो। अनि त्यसपछि एयरपोर्ट सबै बोर्डिङ पासहरू भयो, सबै चिज भयो। अनि त्यसपछि हामी चाहिँ गइयो। यसरी चाहिँ मेरो डकुमेन्टहरू सबै टाइमहरू, टोटल मेरो टाइम कति लागेको थियो भन्दाखेरि टोटल मेरो 6 महिना, 6 महिना 7 महिनामा हामी उडिसकेको थियो है सायद बुल्गेरिया। सो अहिले यहाँ आएको पनि लगभग 9 महिना रनिङ, यो 9 महिना रनिङ हो। सो 8 महिना पुरै कम्प्लिट भयो। सो साथीहरू, त्यही हो मेरो डकुमेन्टहरू। खर्च चाहिँ के कति कति लाग्यो सुन्नु होला। पुलिस रिपोर्टको 20,000, वर्क पर्मिट मगाएको 30,000, अनि त्यसपछि अरू यता वाडाहरूमा चाहिँ डकुमेन्टहरू बनाएको लगभग टोटल यताउति गर्दाखेरि 6-7 हजार, अनि त्यसपछि एजेन्टलाई बुझाएको चाहिँ लगभग कति थियो, 8, 8.5 टोटल। अनि लगभग मेरो 9, 9.5, 9 टोटल लागेको थियो त्यो बेलामा। अहिले चाहिँ धेरै माग्न सक्नुहुन्छ होला, किनभने अहिले चाहिँ ट्रेन्डिङ छ। सो मेरो लागत चाहिँ त्यति लागेको थियो साथीहरू, होइन। अनि त्यसपछि यहाँ आइयो। अनि त्यसपछि यहाँ आएर चाहिँ लगभग 1 महिना चाहिँ यत्तिकै बसियो, किनभने टिआरसीको लागि एप्लाई गरेको थियो। सो टिआरसी आयो, अनि त्यसपछि बल्ल हामी काममा लागेको थियो। अनि त्यसपछि साथीहरू चाहिँ हजुरहरूले नै जहिले सोध्नुहुन्छ नि त, कति समय लाग्छ, के के गर्नुपर्छ भनेर। टाइम चाहिँ लगभग 6 महिना त अनिवार्य लाग्छ लाग्छ, कसैको त वर्षौँ लाग्छ साथीहरू, किनभने हामी सँगै 300 प्लस जनाले इन्टरभ्यू दिएको थियौँ, तर लक्की हामी 13 जना मात्रै थियौँ। 13 जना मध्ये त्यही पनि एकजनाको चाहिँ पछि एक महिनापछि बल्ल हामी यहाँ आइसकेपछि भिसा आएको थियो। हामी 12 जना चाहिँ सँगै आएको थियौँ। सो 6 महिनामा हामी 12 जना उडेको थियौँ। अनि त्यसपछि पछि लगभग पाँचजना आए, कति 6 महिनापछि, 5 महिनापछि पाँचजना आए। अनि त्यसपछि फेरि अर्को महिनामा 20 जना आए। अनि त्यसपछि फेरि अर्को महिनामा 20 जना आए। यस्तै गर्दै गर्दै हामी लगभग यो ठाउँमा लगभग 60 जना नेपाली भइसकेका छौँ एउटै कम्पनीमा काम गर्ने। सो आत्तिनु पर्दैन। हजुरहरूको डकुमेन्ट राम्ररी राम्ररी टाइममा सदुपयोग भइरहेछ भने, हजुरहरूले प्रोसेसिङ भइरहेछ, मतलब प्रोसेसिङ भइरहेछ भने हजुर आत्तिनु पर्दैन, भिसा आउँछ। बुल्गेरियाको भिसा रेसियो रहेको छ 99.9%। सो 100 भने पनि हुन्छ, फिक्स भिसा हो यहाँ। सो हजुरले चाहिँ अब कम्पनीमा भर पर्छ स्यालेरीहरू। म चाहिँ स्यालेरी चाहिँ भन्न सक्दैन कति कमाउने, कति आउँछ भनेर। सो कम्पनीमा त्यो भर पर्छ, ओटी प्लस स्यालेरीहरू अब जति गरिन्छ त्यही अनुसार स्यालेरी आउने हो। सो नआत्तिनु होला हजुरहरू, डकुमेन्टहरू टाइम टु टाइम प्रोसेस भइरहेछ भने हजुर 6-7 महिनामा चाहिँ उड्नु हुन्छ, यही हो। सो मेरो चाहिँ यसरी भएको थियो। सो यही हो, मेरो सबै चिजहरू यसरी भएको थियो। सो म पनि धेरै आत्तिन्थेँ कि अब त म त आशै मारिसकेको थिएँ कि साथीहरू, आउँछ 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 कुर्दै बसेको थिएँ। अनि त्यसपछि लास्टमा आयो। अनि त्यसपछि म अहिले यहाँ छु, आएको नि 8-9 महिना भइसक्यो। जे होस्, अहिले चाहिँ खुसी नै छु भनौँ, आफ्नो कामप्रति खुसी छु म। अनि त्यसपछि सबै साथीहरू, नयाँ नयाँ साथीहरू भेट भए, सबै साथीहरू मिलेछौँ, मिलेर बसिरहेको छौँ, खुसी छौँ, काम पनि राम्रो भइरहेको छ। सो यही हो मेरो डकुमेन्टेसनदेखि लिएर सबै चिजहरू, भिसादेखि लिएर सबै चिज।
को बिहाइन्ड स्टोरी यही हो। सो भिडियोलाई के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हजुरलाई चाहिँ कस्तो भिडियो चाहिन्छ कमेन्टमा लेखिदिनु होला। म त्यस्तै टाइपको भिडियो हजुरहरूको सामु ल्याउने प्रयास होइन, म ल्याउँछु जो। सो आजलाई यति नै। ह्यासअप साइनिङ राम होरा भ्लग्स। जय नेपाल, जय बुल्गेरिया। धन्यवाद।